बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अनुमति बिना कसैको कुरा सुन्न निषेध छ। केही मानिसहरू कुरा गरिरहेका छन्, त्यहाँ गएर लुकेर तिनीहरूको कुरा सुन्नु तिनीहरूको अनुमति बिना यो चाहिँ निषेध र हराम हो। र यस विषयमा स्पष्ट हदिस पनि छ। अब्दुल्लाह इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको वर्णन हो, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तहल्लमा बिहुलुमिन लम यरहु कुल्लिफा अन याकिदा बैन शईरतैन वलन यफअल, कि आफूले नदेखेको सपना जसले सुनाउँछ, आफूले त्यो सपना देखेकै छैन तर बनाएर त्यसलाई झुटो कुरा कि मैले सपनामा देखेको यो कुरा अरूलाई कसैलाई सुनाउँछ भने कुल्लिफा अन याकिदा बैन शईरतैन, त्यसलाई महाप्रलयको दिन आदेश दिइनेछ कि दुई जौको दुई दानालाई आपसमा जोड्नलाई भनिनेछ। त्यसलाई भनिन्छ कि दुई दाना, जौको दुई दानालाई आपसमा जोड, अनि वलन यफअल, र यो कदापि त्यसले गर्न सक्दैन। कसैले जौको दुई दाना वा अन्य कुनै चिजको दुई दानालाई आपसमा जोड्न सक्छ र? अनि त्यसलाई अजाब दिइन्छ, यातना दिइन्छ। वमन इस्तमअ इला हदीसी कौमिन वहुम लहु कारिहुन, र फेरि भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि र जसले अरूको कुरा सुन्छ, वहुम लहु कारिहुन, र तिनीहरूले यो कुरा मन पराउँदैनन् कि त्यसले हामीहरूको कुरा कानी सुनोस्, औ यफिर्रुन मिनहु, वा तिनीहरू त्यसबाट भाग्दछन् कि कसैले योले चाहिँ मेरो कुरा नसुनोस् भने, तैपनि उसले चाहिँ लुकेर वा कुनै तरिकाले सुन्न खोज्छ र सुन्छ भने सुब्ब फी उजुनही अल आनक यौमल कियामा, भन्नुभयो कि त्यसको कानमा सिसा, त्यसको कानमा चाहिँ महाप्रलयको दिन पग्लिएको सिसा खन्याइनेछ। यस्तो व्यक्ति जसले कसैको अनुमति बिना कसैको कुरा, कुनै समूह बीच कुरा भइरहेको छ, कुनै व्यक्तिसँग कुरा भइरहेको छ, एकअर्कासँग कोही लगेर लुकेर त्यसको कुरा सुन्न चाहिँ थाल्छ अथवा सुन्न प्रयास गर्छ र सुन्छ भने महाप्रलयको दिन त्यसको कानमा पग्लिएको सिसा चाहिँ खन्याइनेछ। वमन सौवरा सुरतन उज्जेबा वा कुल्लिफा ऐ यनफख फीहा वलैस बिनाफिख, र यसै प्रकार जसले कसैको फोटो बनाउँछ, चित्र बनाउँछ, त्यो चित्र बनाउने व्यक्ति महाप्रलयको दिन त्यसलाई यातना दिइनेछ र यातना यस खालको हुनेछ कि त्यसलाई भनिन्छ कि जुन तिमीले चित्र बनाएको थियौ त्यसमा चाहिँ प्राण हाल, अनि त्यसले त्यसमा प्राण हाल्न सक्दैन, अनि त्यसलाई सजाय दिइन्छ। आदरणीय दर्शकवृन्द, यो हदिस सही बुखारीको हदिस हो। स्पष्ट छ कि लुकेर कसैको कुरा सुन्नु यो चाहिँ निषेध र हराम हो। कुनै सभा छ, तिनीहरूले चाहँदैनन् कि कोही आएर हामीहरूको यो कुरा सुनोस् भने त्यहाँ गएर लुकेर चुपचाप गएर बसेर तिनीहरूलाई खबर नगरी त्यत्तिकै गएर बसेर सुन्न थाल्छ भने यस्तो व्यक्तिको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले महाप्रलयको दिन दण्डको चाहिँ संज्ञा दिनुभएको छ, दण्डको सूचना दिनुभएको छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस शिष्टाचार र यस इस्लामको आदेशको पालना गर्ने तौफिक दिउन्। आमीन।